कालिम्पोङ नगरपालिकाद्वारा वार्ड नम्बर 9 अन्तर्गत सेवा सदन अस्पताल परिसरको बाटो मर्मतीको शिलान्यास गरिएको छ। बाटो शिलान्यासका निम्ति प्रमुख रूपमा कालिम्पोङ नगरपालिका अध्यक्ष रवि प्रधान साथै नगरपालिका उपाध्यक्ष भीम अग्रवाल उपस्थित थिए भने उक्त विषयमा थप जानकारी पनि दिएका छन्।
यो जुन चाहिँ रोडहरू बनाउने क्रममा जुन प्रकारले जनसाधारणलाई असुविधा भइरहेको थियो र यसलाई हामीले पनि हेरिरहेको थियौँ र सरकारबाट हामीले जुन प्रकारले हामीले एउटा अर्जी गरेपछि चाहिँ आज कालिम्पोङमा 23वटा वार्डमा 23वटा रोडहरू, एउटा सानोतिनो रोडहरू बनिने एउटा क्रम जारी भएको छ र स्वीकृति पाएअनुसार। र त्यसैले गर्दाखेरि आज जुन प्रकारले सेवा सदनको यो बाटो जहाँनिर चाहिँ मङ्गलधाम अनि एउटा हस्पिटल छ, जहाँनिर चाहिँ आवत जावत गर्नु एकदमै कठिनाइ परिरहेको थियो, पानीको गाडी पनि त्यतिकै हिँड्छ र यसले धेरै असुविधा जनसाधारणले भोग्नु परेकोमा हामीलाई पनि यो कहिले गरौँ कहिले गरौँ भन्ने एउटा सोच भइरहेको थियो। र आज जुन प्रकारले स्वीकृति पाएपछि पनि एउटा दुःखको कुरा चाहिँ के भयो भने फेरि यहाँनिर एउटा टेन्डर गर्ने प्रक्रिया हुन्छ। त्यो टेन्डर गर्ने एक महिनाको समय दिएर पनि त्यो एक महिनाभित्रमा पनि कुनै पनि पार्टिसिपेन्ट गर्ने अथवा कन्ट्र्याक्टरहरूले यो बिडरहरूले यहाँनिर बिड गरेन, जसले गर्दाखेरि यसलाई नगरपालिका बोर्डले नै हामीले नै यसलाई हठात बनाउनु पर्ने हुनाले यसलाई अब डिपार्टमेन्टली नै गर्नुपर्छ भन्ने प्रकारले गरेर चाहिँ हामीले यसलाई यो कुरालाई लिएर चाहिँ हामीले आजदेखि यो बाटोको थालनी गर्दैछौँ र यसमा हामीले डिपार्टमेन्टली नै हामी काम गर्छौँ र यसको काम स्टार्ट हुन्छ भनेदेखि यो मैला ढुवाङ जहाँ चाहिँ एउटा कलभर्ट छ, त्यो कलभर्टदेखि जुन चाहिँ 9 नम्बर वार्ड पर्छ, यो 9 नम्बर वार्डको मेरो भाइस चेयरम्यान साहब यहीँ हुनुहुन्छ, उहाँकै वार्ड पर्छ र त्यो कलभर्टदेखि लिएर तपाईँको रेली रोडको जुन चाहिँ ध्यानरूपहरूको बिल्डिङ अस्ति जुन चाहिँ एउटा हादसा भएको थियो त्यो जग्गासम्म चाहिँ क्याथोलिक चर्चको माथिसम्म चाहिँ यो बाटो बनिन्छ। र पहिलो चरणमा हामीले यसलाई कम्ती बजेटमै थाल्दैछौँ र यसको बादमा फेरि पनि हामीले एउटा स्किम बनाएर यसलाई ड्रेन सँगसँगै अलिक वालहरू पनि गर्नु छ, त्यसलाई लिएर सेकेन्ड फेज पनि गरेछौँ। र पहिलो चरणमा हामीले यसलाई 17 लाख रुपियाँ लगाएर चाहिँ एउटा म्यास्टिक एउटा राहत पुऱ्याउनु चाहिँ एउटा सानो म्यास्टिक गरेर चाहिँ यो बाटोलाई एउटा हिँड्नु सक्ने बनाउने हाम्रो प्रयास नगरपालिका रहेको छ।
म योपालि सबभन्दा पहिला बोर्डलाई, हाम्रो बोर्डको जुन मेजोरिटीलाई धन्यवाद दिन चाहन्छु। उहाँको सरसल्लाहले आज बाटो हामीले बनाउन सक्यौँ, किनभने योभन्दा पहिला हामीले टेन्डर गरेको थियो वार्डमा, तर कसैले पनि टेन्डरलाई हालिदिएन। नहाल्दाखेरि चाहिँ डिपार्टमेन्टले नै हामीलाई बनाउँदैछौँ। यो रोड यति साह्रो बिजी छ, यहाँ हस्पिटल छ, तपाईँको भवन छ, मङ्गलधाम छ, यो बाटो एकदमै इम्पोर्टेन्ट भइरहेको थियो, हिँड्नु नसक्ने कन्डिसन थियो। र म मेरो जनतालाई, मेरो गाउँको वार्डलाई भन्दछु, यो बाटो बनाउँदाखेरि तपाईँले पनि सहयोग गराइदिनुहोस्, कसैले यसमा डिस्टर्ब नगरिदियोस्। अर्को म जति पनि गाडी यो बाटो जति हिँड्दैछ हामी खोल्चा बनाउने पनि कोसिस गर्दछौँ र जति गाडी हिँड्दैछ उहाँलाई पनि भन्दैछौँ कि जति दिन यो बाटो बनाउनु लाग्छ त्यति दिनसम्म मात्र चाहिँ गाडी यो बाटो नहिँडाइदिनुहोस् भन्ने मेरो उहाँसँग अनुरोध छ।